नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा। यदि तपाई शेयर बजार, क्रिप्टो र फरेक्स ट्रेडिङ गर्नुहुन्छ भने एउटा ठूलो प्रश्न सधैँ हुन्छ, बजार अहिले ट्रेन्डमा छ कि साइडवेजमा? किनभने गलत समयमा ट्रेड गर्दा नाफाभन्दा घाटा धेरै हुन सक्छ। आजको भिडियोमा हामी एउटा निकै उपयोगी टेक्निकल इन्डिकेटर एरोन इन्डिकेटरको बारेमा हामी जानकारी लिनेछौँ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। भिडियोको सुरुवात एरोन इन्डिकेटर के हो बाट सुरु गरौँ। एरोन इन्डिकेटर एउटा टेक्निकल एनालाइसिस इन्डिकेटर हो। यसलाई सन् 1995मा प्रसिद्ध टेक्निकल एनालाइस्ट तुषार चन्देले विकास गर्नुभएको थियो। अरुण भनेको संस्कृत शब्द हो जसको अर्थ हुन्छ सूर्य उदयको पहिलो किरण। यसको अर्थ नयाँ सुरुवात हो। त्यसरी यो इन्डिकेटर पनि बजारमा नयाँ ट्रेन्ड सुरु हुँदैछ कि छैन भन्ने सङ्केत दिन्छ। यसको मुख्य उद्देश्य भनेको बजार अहिले अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ वा साइडवेजमा छ भन्ने कुरा पत्ता लगाउनु यसको मुख्य उद्देश्य हो। अब हामी सिधै चार्टमा गएर बजारको ट्रेन्ड बुझ्नेछौँ। बजार अप ट्रेन्डमा छ कि बजार डाउन ट्रेन्डमा छ कि अथवा बजार साइडवेजमा छ। हामीले यो इन्डिकेटरलाई प्रयोग गरेर कसरी बाई स्ट्राटेजी लिने, सेल स्ट्राटेजी लिने भनेर पनि निर्णय गर्नेछौँ। त्यसको साथसाथै यो इन्डिकेटरलाई अझ मोर रिलायबल बनाउनको लागि हामी यसमा डाउ थ्योरी र सपोर्ट र रेजिस्टेन्सलाई पनि सँगसँगै प्रयोग गर्नेछौँ। यसको प्रयोग गरेर कन्फर्मेसन ट्रेडहरू मात्रै गर्नेछौँ। अब हामी सिधै चार्टमा गएर यो इन्डिकेटरलाई कसरी प्रयोग गर्ने विस्तृत रूपमा बुझौँ। ल, अब हामी चार्टमा जाउँ। म अहिले यो नेप्सेको चार्टमा छु र म वान डेको टाइम फ्रेममा छु है त। यसलाई हामी यो वान आवरमा, वान डे, विक, मन्थली हरेक ठाउँमा लगाउन सक्छौँ है। अब यसको लागि यो एफएक्स लेखेको ठाउँमा जानुहोस् र एरोन मात्रै लेखिदिनुहोस्, AROON यति हान्नुभयो भने यो चाहिँ यहाँ आउँछ। हेर्नुहोस् त, यसरी दुईवटा लाइनहरू आउँछ। यो एरोन इन्डिकेटरमा जहिले पनि दुईवटा लाइन आउँछ। तपाईँहरू यसको सेटिङमा जानुभयो भने एउटा चाहिँ एरोन अफ भन्ने लाइन देख्नुहुन्छ, यो अफ लाइन हो। एरोन अफ लाइन र एरोन लो लाइन छ। यो अफ लाइन भनेको त के हो? अफ भनेको मार्केट बढेको चाहिँ हामी ग्रिन साइनले चिन्छौँ नि त, त्यस कारणले अफलाई हामी के गरिदिउँ, ग्रिन कलर बनाइदिउँ र यसलाई अलिकता मोटो बनाइदिउँ। त्यस्तै गरी हामी रातो रङले जनाउँछौँ घट्नेलाई, भनेपछि यो एरोन लोलाई जनाउनलाई हामी रातो रङले जनाइदिउँ। त्यसपछि यसको इनपुटमा यो 14 छ, यो 14 नै प्रयोग गरिन्छ युनिभर्सल्ली, यसलाई यति नै राखौँ। स्टाइलमा हामीले केही पनि गरेनौँ, यो दुईवटा लाइनको कलर मात्रै चेन्ज गरिदिउँ र अप्परलाई हामीले अलिकता मोटो बनाइदिउँ। त्यसपछि गएर यसलाई ओके गरिदिइसकेपछि यो चाहिँ एरोन लाइन यसरी देखियो। यो चाहिँ हरियो भनेको एरोन अप लाइन रहेछ र यो रातो भनेको एरोन लो लाइन हो है त। यो अप लाइन, यो चाहिँ लो लाइन, अथवा यो अप लाइन अथवा यो चाहिँ डाउन लाइन हो भने पनि हुन्छ। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा होरिजेन्टल लाइन लगाउँ। लगिसकेपछि यहाँ 70 को आसपासमा राख्नुपर्ने हुन्छ यसलाई। यो लाइनलाई म भन्दाखेरि 70 बनाउँछु, यो लाइनलाई 70 बनाउँछु र अर्को पनि होरिजेन्टल लाइन लग्छु र अर्को लाइनलाई म के गर्छु भन्दाखेरि 30मा लगेर राख्छु। यसको पनि सेटिङमा गएर के गरिदिन्छु म 30 गराइदिन्छु। ल, दुईवटा लाइन चाहिँ तपाईँहरूले क्लियर कट रूपमा दुईवटा लाइन चाहिँ देख्नुभयो, एउटा 70को लाइन देख्नुभयो, एउटा चाहिँ 30को लाइन देख्नुभयो। यो एरोन इन्डिकेटर छ र हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यो अप लाइनलाई हरियो कलरले र डाउन लाइनलाई रातो कलरले जनायौँ अनि एउटा चाहिँ होरिजेन्टल 70को लाइन तान्यौँ, अर्को चाहिँ 30को लाइन चाहिँ होरिजेन्टल लाइन गरेर दुईवटा तान्यौँ। एरोन इन्डिकेटरको भ्यालु भनेको 0 देखि 100 हुन्छ। अहिले चाहिँ यो एरोन लो लाइन चाहिँ 100मा छ र एरोन हाई लाइन चाहिँ केमा छ, 0मा छ। भनेपछि यो अप लाइन चाहिँ बढ्दै गएर 100सम्म पनि पुग्न सक्छ, घट्दै आएर 0सम्म पनि आउन सक्छ। त्यस्तै गरेर यो लो लाइन चाहिँ बढ्दै गएर 100सम्म पनि पुग्न सक्छ र घट्दै आएर 0सम्म पनि पुग्न सक्छ। भनेपछि यसको दुइटै लाइनको भ्यालु के हो, 0 देखि 100सम्म हो। 70 भन्दा माथि गयो भने बजार चाहिँ ट्रेन्डिङ छ भन्ने बुझ्नु पर्यो। एरोन अप लाइन चाहिँ माथि 70 भन्दा माथि बसेको छ र एरोन लो लाइन चाहिँ 30 भन्दा तल आइरहेछ, फेरि एकुमुलेट भएर 30 भन्दा तल बसिरहेछ भने बजार के छ, अप ट्रेन्डमा छ। त्यस्तै गरेर एरोन लो लाइन चाहिँ 70 भन्दा माथि बसिरहेछ, एरोन अप लाइन चाहिँ 30 भन्दा तल चाहिँ बसिरहेछ। यसरी एकुमुलेट भएपछि बजार चाहिँ के छ, स्ट्रङ डाउन ट्रेन्डमा छ भन्ने बुझ्यो। यो ठाउँमा पनि एरोन चाहिँ लो लाइन चाहिँ 70 भन्दा माथि चाहिँ लामो समयसम्म बसेको थियो र यहाँ पनि एरोनको अप लाइन चाहिँ लामो समयसम्म तल बसिरहेको थियो भने बजार चाहिँ स्ट्रङली डाउन ट्रेन्डमा थियो भन्ने कुरा यसले चाहिँ देखाइरहेको छ। अनि यो ठाउँमा चाहिँ फेरि के छ भन्दाखेरि यो अपलाइन माथि पनि जाने तल पनि आउने, लो लाइन चाहिँ माथि पनि जाने तल पनि आउने गरिरहेको छ पटक पटक। भनेपछि यो ठाउँमा चाहिँ के छ, साइडवेज बसिरहेको थियो मार्केट चाहिँ भन्ने कुरा बुझ्नु पर्यो है त। हेर्नु त, यस्तो ठाउँमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यसरी एकुमुलेट भएर बस्यो भने यो चाहिँ स्ट्रङली डाउन ट्रेन्डमा छ भन्ने कुरा बुझ्नु पर्यो है त। यसरी एकुमुलेट भएर बस्यो भने बजार चाहिँ स्ट्रङ डाउन ट्रेन्डमा छ भन्ने कुरा बुझ्नु पर्यो। यस्तै तरिकाले यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, यो ठाउँमा चाहिँ यो यसरी 70 भन्दा माथि गएर योबाट यसरी बसेको थियो एकुमुलेट भएर, भनेपछि बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमा थियो। यस्तो भयो भने अप ट्रेन्डमा हुन्छ है त, हैन। अब यसरी बस्दैन अथवा 50 भन्दा तल चाहिँ धेरै समय चाहिँ यो एरोन लाइनहरू 50 भन्दा तल चाहिँ धेरै समय चाहिँ बस्छ भनेपछि त्यति बेला चाहिँ बजार के हुन्छ, साइडवेज हो बजार हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ हामीलाई थाहा भयो। हामीले बाई गर्नलाई के बुझ्नु पर्यो, यो हरियो लाइनले रातो लाइनलाई तलबाट माथितिर काट्नु पर्यो र 70 भन्दा माथि जानु पर्यो बाई गर्नुको लागि। सेल गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि यो हरियो लाइनले रातो लाइनलाई माथिबाट तलतिर काट्नु पर्यो र यो रातो लाइन चाहिँ 70 भन्दा माथि चाहिँ बस्नु पर्यो। त्यति बेला चाहिँ हामीले सेल गर्नु पर्यो। यो ठाउँमा पनि के गरेको छ, काटेको छ, यो ठाउँमै हामीले बाई गर्न सक्ने भयौँ हैन। यो ठाउँमा पनि के छ, हरियो लाइनले काटेको छ, यो ठाउँमा बाई गर्न सक्ने भयौँ। यो ठाउँमा पनि हरियो लाइनले तलबाट माथितिर काटेको छ भने बाई गर्न सक्ने भयौँ। यो ठाउँमा चाहिँ सेल सिग्नल आएको छ, किन भन्दाखेरि 70 को लेभलभन्दा माथि गएर रातो लाइनले हरियो लाइनलाई काटेको छ भने यो त स्ट्रङ डाउन ट्रेन्डको सङ्केत गरिसक्यो भन्ने कुरा बुझियो। यहाँ सेल सिग्नल आयो, सेल सिग्नल दिइसक्यो, 70 भन्दा माथि गयो भने त यो ठाउँमा सेल गर्नु पर्यो है। भनेपछि तपाईँको यो डाउ थ्योरीले पनि के भयो, यस्तो जबसम्म हायर लो बनाउँदै जान्छ बजार त्यति बेलासम्म नबेच्नुहोस् हैन। तपाईँले यहाँ बेच्नुभन्दा यो बेच्नु, यो ठाउँमा बेच्नु चाहिँ उपयुक्त हुन्छ। किन भन्दा बजार चाहिँ यो ठाउँमा आएर फेरि फर्किन सक्ने सम्भावना बढी हुन्छ। जब यसलाई चाहिँ ब्रेकडाउन दिएर तल आउँछ भने अर्को लो बनायो, यो लोभन्दा तल लो बनायो भनेपछि त बजारले स्ट्रक्चर चेन्ज गर्यो, अब बजार चाहिँ घट्छ भन्ने हुन्छ। त्यस कारणले तपाईँले सपोर्ट यहाँ थियो, सपोर्टलाई पनि ब्रेक गर्यो, डाउ थ्योरीलाई पनि भायोलेन्स गर्यो र यो चाहिँ यहाँ सेल सिग्नल दियो, रातो लाइनले हरियो लाइनलाई माथिबाट काट्यो र रातो लाइन चाहिँ 170 भन्दा माथि गएर चाहिँ बसिरहेछ, हरियो लाइन चाहिँ 30 भन्दा तल आएर बसिरहेछ भने यस्तो अवस्थामा हामी स्ट्रङ सेल सिग्नलतिर कि मानसिकता बनाउँछौँ। अहिलेसम्म पनि हामी बाई गर्ने तर्खरमा छैनौँ। हामी कहिलेसम्म बाई गर्दैनौँ भन्दाखेरि अब यो एरोन चाहिँ के हुनु पर्यो, यो एरोन अप लाइन चाहिँ माथि माथि जानु पर्यो, यो चाहिँ लाइन चाहिँ तल तल आउनु पर्यो, यसले यसरी फेरि काट्नु पर्यो, तलबाट चाहिँ काटेर माथि जानु पर्यो, अनि मात्र हामी बाईको मानसिकता गराउँछौँ एरोनबाट है त। त्यसले काट्छ भने चाहिँ हामी बाईको मानसिकता गराउँछौँ। अनि यो लाइन चाहिँ हरियो लाइन चाहिँ 70 भन्दा माथि जान्छ भनेपछि हामी एग्रेसिभ भएर बाई गर्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ फेरि के छ, रेजिस्टेन्स लाइन छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रेजिस्टेन्स लाइन छ, यहाँ चाहिँ सपोर्ट लाइन छ, साइडवेज छ। यो साइडवेज मार्केटमा कमाउन सक्ने सम्भावना कम हुन्छ। म बाई सिग्नल आएछ, यो क्यान्डलमा बाई सिग्नल दियो अनि बाई सिग्नल दिइसकेपछि एरोन चाहिँ 70 भन्दा माथि गएपछि यो क्यान्डलमा हामी क्लियर कट बाई गर्न सक्यौँ। अझै कन्फर्मेसन हेर्नुहुन्छ भने यो रेजिस्टेन्स लेभललाई ब्रेक आउट दिएर माथि गयो भने यो क्यान्डलमा तपाईँहरू क्लियर कट बाई गर्न सक्नुहुन्छ। कन्फर्मेसन हेरेरै बाई गर्ने हो भने चाहिँ अब सपोर्टलाई यहाँ चाहिँ ब्रेक नगरेसम्म चाहिँ सेल नगरे जस्तै यो रेजिस्टेन्सलाई ब्रेक आउट नगरेसम्म चाहिँ एउटा राम्रो स्विङ आउँदैन भन्ने तपाईँलाई लाग्छ भने यो रेजिस्टेन्सलाई ब्रेक आउट दिने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, बाई गर्नु पर्यो। किन भन्दाखेरि एरोनले तलबाट काटेको हुन्छ, 70 भन्दा माथि पनि छ र रेजिस्टेन्स पनि तोडेर माथि गयो भने तपाईँले यो ठाउँमा कन्फर्मेसन भएर बाई गर्न सक्नुभयो है त। ल, बाई यसरी गर्न सकिन्छ, सेल यसरी गर्न सकिन्छ। बाई गर्नको लागि तपाईँहरूले यो हरियो लाइनले अब माथि तलबाट माथि काट्नु पर्यो, यो लाइन तल आउनु पर्यो, यो लाइन माथि जानु पर्यो, यो लाइन चाहिँ 70 भन्दा माथि बस्नु पर्यो र यसले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एउटा रेजिस्टेन्स लाइन चाहिँ यहाँ हेर्नुहोस् यति, यो चाहिँ 2670 भन्दा माथि जानु पर्यो, यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जानु पर्यो, 2670 भन्दा माथि जानु पर्यो, यो लाइन चाहिँ 70 भन्दा माथि पुग्नु पर्यो, यो लाइन चाहिँ तल आउनु पर्यो र यो लाइनले यो लाइनलाई तलबाट माथि काटेर जानु पर्यो। त्यति बेला चाहिँ हामी बल्ल बाई गर्छौँ, नत्र अहिले चाहिँ हामी हेरिराख्छौँ है, किन्दैनौँ, हेरिराख्छौँ। किन्न सक्यौँ। जब सपोर्टले ब्रेकडाउन गर्यो, डाउ थ्योरी चाहिँ भायोलेन्स गर्यो भने सेल गर्ने र यसको कन्फर्मेसन चाहिँ यो एरोन इन्डिकेटरबाट लिने।
यति गरिसकेपछि हामी ट्रेन्ड बेस भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि राम्रो ट्रेन्ड भएको बेला मात्रै ट्रेड गरेर नाफा कमाउन सक्छौँ र अघि पछि ट्रेडमा हुने लसहरू चाहिँ हामी घटाउन सक्छौँ। यो इन्डिकेटर प्रयोग गरेर हामीले के गर्यौँ, नयाँ ट्रेन्ड चाहिँ पत्ता लगायौँ। बजार अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त्यो कुरा पत्ता लगायौँ। बजारको ट्रेन्ड पत्ता लगाइसकेपछि त्यो ट्रेन्ड चाहिँ कति बलियो छ अथवा ट्रेन्डको स्ट्रेन्थ चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब तपाईहरुलाई म निष्कर्षमा के भन्न चाहन्छु भने यदि तपाईँ ट्रेन्ड फ्लोइङ ट्रेडर हुनुहुन्छ भने एरोन इन्डिकेटर अवश्य सिक्नुपर्ने इन्डिकेटर हो। यसले ट्रेन्ड सुरु भएको छ कि छैन भन्ने कुरा बुझ्न निकै मद्दत गर्दछ। तर सम्झिनुहोस्, कुनै पनि इन्डिकेटर 100% सही हुँदैन। रिस्क म्यानेजमेन्ट र स्टप लस सधैँ प्रयोग गर्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। ट्रेडिङ सम्बन्धी उपयोगी भिडियोहरू हेर्न च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईलाई एरोन इन्डिकेटर सम्बन्धी कुनै प्रश्न छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।